नमस्कार साथीहरू, आजको मेरो अन्तर्मनले भन्न चाहेको विषय चाहिँ पाठेघरको शक्ति भन्ने विषयमा छ। यो 20 वर्ष अगाडिको कुरा हो। त्यतिखेर हाम्रो संस्था थियो मनोकामना म्युजिक इन्स्टिच्युट। त्यहाँ चाहिँ आयोजक नारी सिप सृजना केन्द्र मकवानपुर र प्रायोजक हामी सक्छौँ सञ्जाल समूह मकवानपुर, उहाँहरू आउनुभयो हाम्रो संस्थामा र एउटा महिला हिंसा, त्यसपछि पितृसत्ता, लैङ्गिक विविधता, शक्तिको दुरुपयोग, सामाजिक प्रचलनका असमान कुराहरू, धर्मका व्यवहारहरू, अनि शारीरिक मानसिक हिंसाहरू, आर्थिक क्षेत्रमा विभेद, यो विभिन्न विषयलाई लिएर एउटा नाटक लेखौँ भन्ने कुराहरू भयो। त्यसपछि मैले मेरो नाटक लेख्ने, सिनेमा लेख्ने कुराहरूसँग म अलि नजिक थिएँ, मन पर्थ्यो। त्यसपछि मैले वैकन्या शीर्षकमा एउटा नाटक लेखेँ। त्यो नाटक निर्देशन चाहिँ रामशरण दुलाल भाइले गर्नुभयो। यसको पहिलो प्रदर्शन चाहिँ पल्पसा हलमा भएको थियो। यो 20 वर्ष अगाडिको कुरा हो। अनि त्यतिखेर त्यो नाटक लेख्दाखेरि मैले एउटा विशेष अनुभव गर्न पाएँ। त्यो के हो भन्दा वक्ताको रूपमा मैले त्यो व्यक्त पनि गरेँ कतिपय ठाउँमा, अनि त्यो विषयले राम्रै चर्चा परिचर्चा पाएको थियो। तर यो 20 वर्ष अगाडिको कुरा अहिले धेरै साथीहरूलाई थाहा नहुन सक्छ। यो पाठेघरको शक्ति भन्ने कुरा कस्तो हो भन्ने कुरा मैले सिनेमा पनि लेखेँ अलि पछि, र त्यो अहिले पनि मसँग छ। यसलाई इङ्ग्लिसमा प्याराडाइम सिफ्ट भन्छ होइन। कस्तो भने अहिले हाम्रो समाजमा पाठेघरमा छोरी मान्छे सन्तान भयो भने त्यसलाई चाहिँ फाल्ने भन्ने कुरा छ। त्यही विषयलाई मैले कसरी लिएँ भने पाठेघरमा छोरा मान्छेलाई चाहिँ फालिदिने, प्याराडाइम सिफ्ट। अनि के हुन्छ त त्यसको परिणाम भन्ने आयो होइन। लेख्दै जाँदाखेरि मलाई आएको कुरा है साथीहरू यो। अनि त्यसपछि छोरा छोरा नहुने भएपछि त सबै छोरी छोरी मात्रै हुन्छन्। ए छोरी नै छोरी भयो भने त छोरा मान्छेहरू चाहिँ के हुन्छ त अवस्था भन्दा 1 करोड छोरीहरू भयो भने कति अन्दाज गरौँ, 5 लाख छोराहरू हुन्छन्। अथवा छोरी मान्छेहरू 1 करोडको सङ्ख्यामा भयो भने 5 लाख मात्रै केटाको सङ्ख्या हुन्छन् है। अनि यस्तो भयो भने के हुन्छ भन्दा मैले त व्यापक रूपमा के देखेँ लेखकको रूपमा भने छोरी नै राष्ट्रपति हुन्छ, छोरी नै प्रधानमन्त्री हुन्छ, छोरी नै राजनेता हुन्छ, छोरी नै डाक्टर इन्जिनियर, छोरी नै चोर हुन्छ, छोरी नै डाका हुन्छ होइन, छोरी नै इन्लाइटमेन्ट अथवा अध्यात्मवादी होलान्, छोरी नै राइटर होला, सिङ्गर होला। समाजमा जे जति कुराहरू छन् त्यो सबै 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 सबैमा छोरीहरू नै सर्वेसर्वा हुनेछन्। अनि त्यो 5 लाख छोरा मान्छेहरू बिचरा के होला? हेर्नुहोस् है, पाठेघरको शक्तिको कुरा गरेको मैले। अनि मलाई लेखकको हैसियतले मलाई के लागेको थियो त्यो बेलामा भने यो पितृसत्ता भन्नु, लैङ्गिक विविधता भन्नु, शक्तिको दुरुपयोग भन्नु, सामाजिक प्रचलन, धर्मका व्यवहार, यो जे लटरपटर इत्यादि कुराहरू छन्, यो सबै त्यो सिर्फ एउटै कारणले हट्छ, निमिट्यान नै हुन्छ। त्यो के भन्दा पाठेघरको शक्ति, पाठेघरमा पुरुष यानि कि छोराहरूलाई स्थान नदिनु। त्यति गर्ने बित्तिकै अहिलेको यो समाजमा भएको व्यापक समस्याहरू छ, चुट्कीको भरमा चाहिँ त्यो सबै हराएर जाँदो रहेछ भनेर मैले मेरो दिमागमा त्यो लेख्दै जाँदा लेख्दै जाँदा आएको कुराहरू त्यो लेखनमा चाहिँ व्यक्त भएन। तर मैले एउटा वक्ताको रूपमा भन्दै जाँदाखेरि चाहिँ मैले यो कुराहरू भन्थेँ। अनि भन्दाखेरि अनि त्यसको राम्रै चर्चा परिचर्चा भएको थियो। अनि त्यो विषय मैले बिर्सेन।
पाठेघरको शक्ति कत्रो ठुलो रहेछ भन्ने कुरा भन्न चाहिँ यहाँ मान्छेहरूले चाहिँ, छोरी मान्छेहरूले नै के भन्छन् भने छोरीको कि बाउको घर हुन्छ कि लोग्नेको घर हुन्छ, छोरीको त एउटा पाठेघर मात्रै हो भनेर मान्छेले हा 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 गरेर गिल्ला गर्छन्। बुझेर हो या नबुझेर हो होइन, तर मैले चाहिँ के बुझेँ भने पाठेघरको शक्ति जुन दिन महिलाहरूले बुझ्नेछन् त्यो दिन अहिले संसारमा देखेका जति पनि यो विसङ्गतिहरू छ, लोग्ने मान्छेहरूबाट भइरहेको भन्ने छ, त्यो सब चुट्कीको भरमा हराएर जान्छन् भन्ने चाहिँ मलाई लाग्यो। त्यसको सिनेमा पनि मैले लेखेको छु होइन, त्यो कहिले के हुन्छ त्यो त मलाई थाहा छैन, तर लेख्न चाहिँ लेखेको छु। यो पाठेघरको शक्ति महिलाले, मेरो पनि तिनवटा छोरीहरू छन्, उनीहरूले बुझुन् भन्ने चाहिँ लाग्थ्यो। संजोग के हो थाहा छैन होइन, तर मेरो घरमा हामीबाट चाहिँ तिनवटा छोरीहरू भए, हाम्रो छोरा भएनन्। देख्नुभयो, हाम्रो घरबाट पितृसत्ता गायब छ। अनि यस्तो यस्तो अनुभूतिहरू भएको थियो कि मलाई त्यो नाटक लेख्दाखेरि। तपाईँहरूलाई पनि सेयर गर्न मन लाग्यो। पाठेघरको शक्ति चान्चुने शक्ति होइन। जुन दिन यसको ज्ञान महिलाहरूमा, छोरी मान्छेहरूमा पलाउँछ त्यो दिन यो सारा लटरपटर कुराहरू सब नाश भएर जानेछन्, हराएर जानेछन्। त्यसपछि के समस्या होला त्यो त मलाई थाहा छैन होइन, त्यतातिर त मेरो चिन्तन गएको छैन। तर अहिले जे जस्तो कुराहरू छ त्यसको चाहिँ लेख्दै जाँदाखेरि गहिराइमा पुग्दा मैले त्यस्तो महसुस गरेँ। हस्, यही कुराहरू तपाईँहरूलाई पनि राख्दै बिदा चाहेँ। धन्यवाद।